सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। ल हेर्नुहोस् है, आज म यो घिउ तताउँदैछु। यो घिउ तताउँदाखेरि नि हजुरलाई एकदम सानो ग्यास पारेर तताउनु पर्छ है। अनि यो रातो भएपछि निभाउने। अनि घिउ यो त यो अब यो तताए यो सबै यो राम्रोसँग रातो भएर तातेपछि चट्ट यसलाई ग्यास अफ गरिदिने। अफ गरेपछि सेलाउँछ। सेलाएपछि टक्क ठेकीको भाँडा भए ठेकीको भाँडामा राख्ने, ठेकीको भाँडा नभए काँसको भाँडामा राख्ने, काँसको भाँडा नभए स्टिलको भाँडामा राख्ने है। स्टिलको भाँडा पनि नभए चाहिँ अब यसो प्लास्टिक राम्रो हेरेर राख्ने, नत्र भने सबैभन्दा राम्रो चाहिँ उसको ठेकीको भाँडामा है। अनि त्यही भएर हजुरहरू घिउ तताउँदै हुनुहुन्छ, घिउ नौनी ल्याएर घिउ घरमा तताउनुहुन्छ भने एकदम होसियार हुनु। यो घिउ उम्लिएपछि त यस्तो उम्लिँदो रहेछ, बाप्रे बाप्रे है, आमामामामा दुध के उम्लिन्छ त्यस्तरी उम्लिँदो रहेछ यो त। उरुरुरुरुरुरुरुरु पानी हाल्दा पनि हुँदो रहेछ है, डाडुले चाहिँ घोइङ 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 चलाउँदा नि हुँदो रहेछ, गएको छ गएको छ। भाँडामा त एउटै एउटै नबस्ने रहेछ। मेरो त्यसै गरेर योभन्दा अगाडि तताएको थाहा थिएन। यसरी नै 5 किलो घिउ यसरी नै भाँडामा तताएको थिएँ। अनि ग्यास अलिक ठुलो पारेर त्यो उही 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 है, ओहो पानी हाल्दा पनि हुँदैन, डाडुले चलाउँदा पनि हुँदैन, सबै सिद्धियो त्यहाँबाट। अनि बल्ल अरूबाट यसो शिक्षा पाइ, त्यो तात्ने बेलामा रातो हुने बेलामा चट्ट सानो ग्यास पार्नुपर्छ भनेर भन्नुभयो अरू कसै साथीभाइहरूले। अनि यसै गरेको बल्ल अब चाहिँ म एकदम कम्प्लिट भएँ घिउ तताउनलाई है। रातो पारेर ल आउनुहोस् है हजुरहरू पनि घिउ भात खानलाई। यता चाहिँ यहाँ मकै पोल्दैछु, त्यता चाहिँ ग्यासमा घिउ तताउँदैछु, यता मकै पोल्दैछु। उता बाहिर पानी झमझम आएको छ है, बाहिर पानी झमझम आएको छ, अहिले अलिक रह्यो। आज उतातिर आज हाम्रो पशुपतिनाथको मन्दिरतिर विनय बस्नेज्यूले आज वृक्षारोपण गर्ने भन्नुहुन्थ्यो। पानी झमझम पारेर यी जान सकेको छुइनँ। अब 1:30 बजे आउनु है माताजी भन्नुहुन्थ्यो। अब यी हिँड्न लागेको, पानी झमझम पऱ्यो। यी अब मकै तताएर खान लागेको, मकै पोलेर। अब चुलो छैन है, चुलो यस्तो इन्डक्सन चुलोमा 7 नम्बर लाउने, चट्टै इन्डक्सन चुलोमा पोल्दैछु। हजुरहरू पनि मकै खाने भए आउनुहोस् है। ल हजुरहरू पनि मकै पोल्दैछु, आउनुहोस्। अब हेर्नुहोस् यो राम्रो हुन्छ, दाउरामा पोले जस्तो मिठो हुन्छ। ल है त, हजुरहरू पनि आउनुहोस् है त मकै खानलाई। ल